यो भक्तपुरको जगातीमा करिब 6 करोडको लगानीमा हिमालयन बिल्डर्सले स्थापना गरेको हिमालयन इँटा उद्योग हो। 2072 वैशाखमा गएको भूकम्पको एकै झट्काले हजारौं घरहरूको अस्तित्व नै समाप्त पारिदिएपछि यो भूकम्प प्रतिरोधी इँटा उद्योगको स्थापना गरिएको हो। अत्याधुनिक मलेसियन प्रविधिबाट उत्पादन गरिने यो हिमालयन ब्रिक्स भूकम्प प्रतिरोधी मात्र होइन, हेर्दा पनि निकै आकर्षक देखिन्छ।
यो चाहिँ हाम्रो मलेसियन प्रविधिमा नेपालमा पहिलोपटक उत्पादित ब्रिक हो। यसमा चाहिँ इन्टरलकिङ सिस्टम हुन्छ। एउटा दुईटा ब्रिक एक आपसमा जोडिन्छ, त्यसले गर्दाखेरि भूकम्पको समयमा पनि यो छुट्टिँदैन।
हामी नेपाली बजारमा विभिन्न कम्पनीका इँटाहरू देख्छौँ, तर कम्पनी फरक भए तापनि इँटा भट्टामा पोलेर तयार पारिएका ती इँटाहरूको विशेषता पनि खासै फरक हुँदैन। तर नेपालमै पहिलो पटक उत्पादन भएको यो हिमालयन ब्रिक्स वास्तवमै परम्परागत इँटाभन्दा फरक छ।
अरू बजारमा पाइने इँटाहरू चाहिँ एउटै साइजको मात्रै उत्पादन हुन्छ भने हामीले चाहिँ विभिन्न साइजहरूकोमा उत्पादन गर्छौँ, जस्तो फुल ब्रिक, हाफ ब्रिक। त्यसले गर्दाखेरि इँटा काटिराख्नुपर्ने चाहिँ भएन। यो कम खर्चिलो छ। यो जडान गर्दाखेरि जुन हामीले मसला भन्छौँ नि, त्यो मसला प्रयोग गर्नु पर्दैन। अनि त्यसले गर्दाखेरि समय चाहिँ सामान्य इँटाबाट तपाईँले गारो लगाउनुभन्दा यसमा चाहिँ लगभग 60% जति समय बचत हुन्छ। त्यसको साथसाथै यसमा प्लास्टर पनि गर्नु परेन, भोलि रङरोगन पनि गर्नु परेन।
उद्योग र कलकारखानाबाट निक्लेको ग्यास र धुवाँले वातावरणमा प्रतिकूल असर पारिरहेको यथार्थबारे हामी सबै जानकार नै छौँ। सामान्य इँटाहरू भट्टामा पोलेर उत्पादन गरिने हुँदा त्यसबाट निस्कने धुवाँले वातावरणमा प्रतिकूल असर गरिरहेकै हुन्छ। तर यो हिमालयन ब्रिक्स विद्युतीय प्रविधिबाट उत्पादन गरिने हुँदा यसबाट कुनै प्रकारको धुवाँ निस्किँदैन। यो इँटा आफैले इन्सुलेसनको कार्य पनि गर्दछ, जसको कारण न गर्मीमा धेरै गर्मी न त जाडोमा अति जाडो हुन्छ। यसकारण हिमालयन ब्रिक्स भूकम्प प्रतिरोधी मात्रै होइन, वातावरण एवं स्वास्थ्य मैत्री पनि छ।
एकदमै वातावरणमैत्री छ, किनभने हामीले यसलाई पोल्नु पर्दैन, कुनै धुवाँ यसबाट निस्किँदैन। र अनि त्यसपछि यो चाहिँ वातावरणमैत्री अर्को अर्थमा चाहिँ के भने यसमा माटो बाहेक अरू कुनै पनि प्राकृतिक स्रोत साधनको, माटो र बालुवा बाहेक प्राकृतिक स्रोत साधनको प्रयोग भएको हुँदैन। त्यसले गर्दाखेरि यो वातावरणमैत्री पनि भयो।
सामान्य इँटाको मूल्य बजारमा 20 रुपैयाँदेखि सुरु हुन्छ। हिमालयन ब्रिक्सले प्रति इँटाको मूल्य 50 रुपैयाँ तोकेको छ। सामान्य इँटाभन्दा झन्डै 3 गुणा ठुलो यो इँटाका अन्य फरक विशेषताहरूलाई जोड्दा अन्य इँटाभन्दा 30 देखि 40% सस्तो पर्ने कम्पनीको विश्वास छ।
मसला प्रयोग नगर्ने, रङरोगन गर्न नपर्ने र समय बचत हुनेलाई चाहिँ हामीले हिसाब गर्ने हो भने अरू सामान्य इँटाभन्दा यो लगभग 30 देखि 40% सस्तो हुन्छ।
माटो, बालुवा र सिमेन्टको प्रयोगबाट यसरी तयार हुन्छ हिमालयन ब्रिक्स। अहिले काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूको लागि इँटा उत्पादन गरिरहेको हिमालयन ब्रिक्सले उपभोक्ताको मागलाई दृष्टिगत गरेर देशका अन्य जिल्लामा पनि आफ्नो प्रविधि जडान गरी उत्पादनलाई थप विस्तार गर्ने योजना बनाएको छ।
उत्पादन चाहिँ अब हामी अझ बढाउँदै लाने प्रोसेसमा छौँ र भोलि चाहिँ तपाईँको धेरै माग आयो र काठमाडौँ बाहिरबाट पनि धेरै माग आयो भने हामीले चाहिँ मोबाइल प्रोडक्सन, यो प्रोडक्सन गर्ने जुन मेसिन छ त्यो मेसिन चाहिँ जुन ठाउँमा चाहिन्छ त्यही ठाउँमै त्यसलाई स्थापना गरेर पनि हामी प्रोडक्सन गर्न सक्छौँ। साथसाथै अहिले त हामी अब यो एउटा ब्रिक मात्रै उत्पादन गर्दैछौँ। भविष्यमा चाहिँ हामी अरू उत्पादनहरू जस्तै डिभाइडरहरू, रोडमा जुन डिभाइडर हुन्छ त्यो डिभाइडरहरू, इन्टरलकिङ पेभर ब्लकहरू, भुइँमा ओछ्याउने ब्लकहरू, साथै अब अहिले बिस्तारै अब हाम्रो देशमा त्यो प्रविधिमा आउँछ प्रिकास्ट कङ्क्रिटको जस्तो बिमहरू, स्ल्याबहरू, त्योहरू पनि हामी उत्पादन गर्ने चाहिँ सोचमा छौँ।
यो हिमालयन ब्रिक्सको प्रयोग नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशका लागि निकै किफायती हुन सक्छ। भूकम्पको समयमा आफ्नै घरले थिचिएर ज्यान गुमाउनु पर्ने दुखद विडम्बनाको धेरै हदसम्म न्यूनीकरण हुन सक्छ हिमालयन ब्रिक्सको प्रयोगले।